हेलो गुड मर्निङ साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। डोको बोकेर बिहान बिहानै कता हिँडेको भन्नुभयो होला। म चाहिँ स्टेसनतिर जानु लाग्यो, गाडी स्टेसन डाँडामा कान्छीहरू आउँदैछ। अनि आज चाहिँ लास्ट इयर ठिक यति बेला म हस्पिटलमा थिएँ। के गर्न गएको भन्दा मेरो हस्पिटलमा भिजिट थियो। एन्ड ठ्याक्क दिउँसोको 2:45मा सिएस गरेर मेरो छोरो पाएको, मतलब आज मेरो छोरोको बर्थडे हो। बर्थडे सेलिब्रेट गर्नलाई आउँदैछ कि। धेरै ठुलो सेलिब्रेसन चाहिँ होइन, सानो नामको। गाउँमा त अब त्यस्तै त हो नि है। जस परिवार बसेर रमाइलो गर्ने काम, अरू त केही होइन। अनि आज त अलि ढिलोसम्म सुत्यो हुन्थ्यो भनेको त मेरो छोरो झन् म उठेर बाहिर निस्केको, मुख धोएर आएको त ढोकामा अघि नै ढोका ड्याक ड्याक गरेर रुँदै बसेको, किनकि त्यो बिउजिने बित्तिकै उठेर हिँडिदिन्छ। त्यही भएर म चाहिँ उठेर निस्केर आफू निस्केपछि ढोकामा चुकुल लाएर छोड्छु कि, ताकि त्यो हिँडेर नजाओस् भनेर। अस्ति एकचोटि त उठेन भनेर भित्र ढुक्कले बसिराखेको मामा माइजू म, छोरो त आँगनमा पुगिसकेको धन्न नलोटेछ। अब हिँडेपछि त त्यस्तै रे, एक ठाउँमा बसेन भए दिनभरि हिँडेको हिँडे हिँडेको हिँडे। अनि अहिले चाहिँ म जान्छु भनेर माइजूलाई छोडेर आएको। तर सामान पो बोक्न सक्छु कि सक्दैन, खासै धेरै त छैन सामान त, गोरीको कपडा मात्रै होला, अरू के हुनु, के नि मगाएको छैन कि सामान, टमाटर बाहेक। थाक्या, डाँडामा गएर भेटौँला। मान्छेहरू नै खासै धेरै त छैन। गोरी र गोरीको आमा छोरी काली ताङदिङबाट भाउजूहरू आउनुहुन्छ, भाउजू नानी र काजी। दाईको चाहिँ माथि ड्युटी छ, त्यही भएर दाई आउन भ्याउनुहुन्न, त्यही भएर। अनि गाउँमा नि कसैलाई नै बोलाएको छैन, परिवार मात्रै बसेर सानो गर्ने भनेर। घरबाट यहाँ आउँदै 15 मिनट भइसक्यो, म डाँडामा पुग्दाखेरि 11 बज्छ होला। खाजा पानी बोकेर हिँडेको छु म, किनकि उनीहरू चाहिँ भोक लाग्यो अरे, चाउचाउ लिएर आएको छु। कालीलाई चाहिँ चिजबल लिएर आएको छु एउटा, किनकि मेरो छोरोले चिजबल दिए त खान्छ, तर मैले देखेन क्या। जङ्क फुड चाहिँ केही नि देखेन, घरको केही नि बाँकी राखेन। घरमा बनाएको त सबै खान्छ, जङ्क फुड चाहिँ मैले अहिलेसम्म दिएको छैन के अरे। चिजबल चाहिँ अलिअलि खुलाएको छु, तर धेरै देखेन। चिजबल 3 चोटि आइसक्यो मम्मीको पेटमा। ए डाँडामा गएर भेटौँला, थाक्यो, हात गलेर मोबाइल समाउन नि सकेन। गाइस फर्स्ट घुम्ती पार गरिसक्यो, खिलाङ गाउँ देखिसक्यो, अब सेकेन्ड घुम्ती बाँकी छ, थर्ड घुम्तीमा स्टेसन आइहाल्छ। हालत हेर्नु यहाँ। ए आज सनस्क्रिन नि नलगाएको, झन् यस्तो घाममा हिँडेर आयो है। मोइस्चराइजर मात्रै लगाएको आज। बस सेती खोला आइपुग्यो अरे।
बसभन्दा म फर्स्ट हुन्छु सपना। बस बल्ल त सेती खोलामा छ है। मैले अब त्यो एउटा घुम्ती पार गरिसक्यो भने त्यहाँबाट त सजिलै छ, नजिकै छ। त्यो घुम्ती पार गर्न टाइम लाग्ने हो कि, मतलब गाह्रो हुने हो कि। बाँकी त म नहिँड्ने मान्छे त होइन नि। ओहो, सबै घाँसहरू काटेर यस्तो सफा बनाएर छ। उफ, अब पसिना आएपछि चिलाउनु सुरु हुन्छ है। घर जाने बित्तिकै नुहाउनु पर्यो। मेरो छोरो उहाँ रोयो कि के गर्यो, कहिले नछोडिस् यस्तो पिर लाउने रहेछ। अब भरे बजेले के भन्छ, हे पछि किन ग्याप जसरी नै भन्छ। किनकि अहिलेसम्म नि एकछिन पनि छोडे छैन नि त, मान्दैन कि। अब 1-1.5 घन्टाको लागि छोडेको छु, बिस्तारै बानी गर्ने हो क्या। कति घर मात्रै बसिराख्ने है, घर बसी बसी आफैलाई झलाइसक्यो। कहिलेकाहीँ यसो काममा नि जाऊँ न, यताउति जाऊँ भने नि त्यो मान्दै मान्दैन। अनि मामा माइजूले आफ्नो नाति ए भन्न नि दिन्न अन्त। अनि रुने बित्तिकै ल ल रोयो रोयो अनि बिग्रिन्छ बानी। कहाँ गयो? ए हो, यो देख्नुभएको छ, हो यो घर कमल मामाको घर हो। कमल मामाले एक्लै बसेर उहाँ खेतबारी गरे, खतरा मेहनती भाइ मामा त एक्लैले गर्छ सबै। बेलुका हाम्रोतिर सुत्न आउनुहुन्छ, बिहान उठेर जानुहुन्छ। कति बेला उठेर गयो थाहै पाउँदैन। 5 बजी चाहिँ मेरो आँखा खुल्छ, निन्द्राबाट बिउजिन्छु, त्यही पनि थाहै पाउँदैन कतिखेर उठेर गयो। मुख नि त्यस्तै, हात नि त्यस्तै चल्छ। मुख नि एकछिन खाली बस्नुहुन्न, हात नि एकछिन खाली बस्नुहुन्न। डाँडा पुगेर भनौँला र बाँकी कुरा यसरी थाक्यो। हो गाइस, म आइपुगेँ, तर बस आएको छैन, मतलब मै फर्स्ट। गाइस गाडी आयो।
सायद आइपुग्दैन होला।
हेर्नु गाइस, सोल्टी सोल्टिनी भेटेको किसिमै मस्के भाइ दुइटै।
नगर्न काटे तैँले एकछिन नभुलाइन।
डिस्टर्ब नगर भाइ दिदीले।
नगर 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 न तैँले।
दुइटै मक्खै छ भाइ।
छोडिदियो कि यो डोरीले? गरी नगरेको
ए
दिएको रे।
काखमै राखिदिने रे। यस्तो माया लाउने आफ्नो सोल्टिनीको चाहिँ त्यो पनि दियो।
गरी मागा नि त।
भात खाम भात।
भात खाम भात खाम।
सोल्टी सोल्टी नि कति हेरिराख्ने, हामी भात खाम।
है।
ओइ बज्जे बोय, हे बज्जे बोय, हे बज्जे बोय।
सफाइ आलामा छेना के।
बुझी आज मुख धरी धोइदिएन सानो तेरो त। बसी खान देखाएनन् भाइ। होइ हाँ के रहेछ?
मुसा।
Hi birthday boy, ए बर्थडे बोय। भयो भयो भयो। नमस्ते ल ल, नमस्ते ल सानो, नमस्ते नमस्ते, स्याबास, नमस्ते, सलाम। ओइ के भयो? हाँ
मम्मी त सुत्यो।
के गर्नु त मैले? आऊ
तेरो त खुट्टामा केही छैन नि यार,
आऊ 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 आऊ। अँ अँ खुसी भएर, ए खुसी भएर दुईजना, अँ खुसी भएर दुईजना।
म छैन।
ए छोरी ज्वाइँ सासू
छोरा बुहारीहरू।
छोरा बुहारी सम्धिनी। ओ my God. हाय मेरो गोरी, हाय मेरो गोरी, ए मेरो सानो, मेरो कालो।
हेलो हेलो,
च्याउ च्या। अँ अँ they they.
ना ना,
गोरीलाई नागर न, गोरीलाई नागर।
टुङ्गु टुङ्गु
अँ त्यसै क्या, उठ उभि गरेर भ्राभ्रा गर त सानो।
टुङ्गु। ल ल दया गर, ल ल दया, ल दया गर, ल
ओइ आऊ यता आऊ, आऊ उभि गरेर भ्राभ्रा गर। ऊ हो हो गर्ने हो, ऊ गोरो आछ हो हो गर्ने हो, बा आछ क्या हो हो गर्ने। आऊ आऊ यता आऊ, यता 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 यता।
ल आऊ।
ओइ कालु आऊ। अँ अँ
हा
आफू त अर्को भरमा हिँडिराखेछ हा हा गरेर। त्यो धानको उसले हिँड्न मिलेको छैन क्या। ऊ त्यो कुनामा ऊ ऊ ऊ ऊ ऊ त्यहाँ देख्यो,
त्यहाँ सबै खुट्टाको पाइलाको खान्दा खान्दा। ओए फोरी, कालु फोरी।
हिँड्न चाहिँ बेसरी छिटो हिँड्छ। फेरि यता नि देख्यो। छिछि छिछि आऊ, कुना कुना नजान, यता आऊ, यता छेउछेउ आएछ क्या,
पक्की पार्यो होला हौ।
आऊ यता। सानो सानो तोलोला खै तोलोला हा हा गरेको ए हा हा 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 ए हा हा ए हा हा ए हा हा। ई
आउँदैन होला भन्छ यार अहिले आएर।
धोका नदेऊ न भाइ।
किन बिर्सेको त?
के रे?
एभोकाडो ल्याउनु बिर्सेको।
ओ my God,
कहाँ पुग्यो?
हाइड्रो पावरमा आइपुग्यो।
यताबाट आएको हो?
आइज पुज्याहरू।
ए के हो? त्यहाँ सेतो के हो?
त्यो उसो कपडाको।
बत्ती बाल्दिनु न मामा।
ल बाल्दिम है।
अच्छा पच्चिस सय पच्चिस सय
हाँ?
सही डिस्टल न।
काली खोकेको त मोमबत्ती त कालीले पो मार्न लाँदा।
हातले छोपेर खोक न आलु।
मैले छोएकी हो त्यो त।
बजाऊ हो त्यहाँ बस।
यहाँ बर्थडेको एउटा यस्तो यति वर्षको भन्नु।
Happy birthday to you.
के अरे मुख छोप्न।
Happy birthday dear Koshi. Happy birthday to you.
खोइ ताली खोइ ताली ताली। फुगा फु
गरे गरे हावा आएन।
फु
फु गरे हावा आएन। फु गर सानो, फु गर, फु गर, फु गर ल, फु गर, फु गर,
ल
ल फुगर ल काली, ल कालीले फुगर ल, फुगर ल, सबले फुगर ल, ल
सबैले फु गर ल।
ताली बजाऊ ताली बजाऊ ल।
ताली बजाउने मान्छेको कमी।
यहाँ पनि रहेछ त अर्को।
शाबास।
ल ल ल
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Koshi. Happy birthday to you. अब काजीलाई खुलाइदियो, काजीलाई।
भाइलाई खुलाइदिए काजी पहिला सानो है।
ल पहिला भाइलाई भाइलाई भाइलाई।
त्यो बिचको सानो खुलाइदियो, सानो मात्रै खुलाऊ भाइलाई। अँ यति मात्रै।
उल्टो खुला त्यो पनि।
आमा
हातले ल्याउ न, हातले ल्याउ न। चुइगम छ तिम्रो मुखमा, चुइगम छ तिम्रो मुखमा।
आमा
चुइगम भइम फाल।
हातले समातेर गर्न नानी।
त्यो कदर थियो होला अब भाइ गिफ्ट।
बत्ती बालेको।
मैले नि फेरि बत्ती बाल्दिएन।
बाल्नु न बाल्नु। अँ तिमी खाऊ, तिमी तिमी खाऊ, तिमी खाऊ न।
मम्मीलाई खै माइजू जाऊ ल।
धेरै मलाई लाज लाग्छ।
के लाज लाग्ने?
गाइस यसले यस्तो धोका दियो आज बर्थडे बोयले। दिनभरि सुतेन, खेल्यो। अहिले राम्रोसँग केक नि नकाटिकन सुत्यो, निदायो। उहाँ पाहुनाहरू कसरी खाछ थाहै छैन। यहाँ सुतेर हैरान फेरि दिनभरि सुतेन क्या आज के भएको पनि। ठिकै छ, बच्चाहरू हो बिचरा, के थाहा है। म अहिले सुत्दिनँ भनेर नि भएन, अहिले नसुत अहिले पछि सुत भन्दा नि मिलेन है। निदायो। सेलिब्रेसन हुँदैछ। म यता निदाएको मान्छेलाई बर्थडे बोयलाई कुरेर बसेछु। सबैजनाले मेरो छोरालाई आशीर्वाद दिनुहोला आज उसको जन्मदिनको उपलक्ष्यमा। बस यति नै। र मेरो भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला। Night, bye bye. यो उठेछ भने चाहिँ, चाँडै उठेछ भने चाहिँ भेटौँला फेरि। So guys, Finally party is over. बाजे बजे टोली गफ गाफ गर्दै हुनुहुन्छ। म सुत्न लाग्यो। को कता सुत्ने को कता सुत्ने भन्दै हेरौँ को को कता सुत्छ। म त सुतेँ, के गर्ने बच्चाको आमा भएपछि त। ए केले टोक्यो होला यहाँ, मच्छरले टोकेछ क्या। यस्तो जाडो भयो अझै मच्छर आइरहेको छ कि। अनि म चाहिँ छोराको बर्थडेमा यस्तो हालतमा कि दिउँसो नुहाउँछु भनेको दिउँसैबाट पकाउन सुरु गरेको, भ्याउँदै भ्याएन नुहाउनु नि। बिहान 12 बजे भात खाएको, त्यहाँबाट के गर्ने के गर्यो के गर्यो के गर्यो के के गर्यो गर्यो, मुख धरि धोइन आज त झन्। सो गाइज सबैजना, सो गाइज भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाँकी बस भिडियो मन परेमा लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Good night, bye bye. मेरो छोरालाई धेरै आशीर्वाद र अनि माया दिनु होला। Bye bye.